दर्शकवृन्द नमस्कार। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीहरूबाट। पूर्वमन्त्री सिंह र अभिनेतृ करिश्मा मानन्धर सहित विभिन्न दलका नेताहरू एमाले प्रवेश। मन्त्री परिषद हेरफेर भएमा आफ्नो पार्टीलाई हैसियत अनुसारको सहभागिता चाहिने प्रचण्डको माग। काठमाडौँमा आयोजित एमालेको पार्टी प्रवेश कार्यक्रममा पर्साका वाइसेल इन्चार्ज चन्दन रौनियार सहितको समूह समेत एमालेमा प्रवेश गरेको छ। नवप्रवेशीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा स्वागत गरेका थिए।
जय मधेस भन्नका लागि अब चाहिँ मजाले मिलो है, अब चाहिँ मजाले मिलो। एमालेमा आएपछि जय मधेस बल्ल हुन्छ। एमाले गर्छ पूर्व पश्चिम हुलाकी राजमार्ग बनाउने एमाले, पूर्व पश्चिम राजमार्ग चौडा गर्ने एमाले, मदन भण्डारी राजमार्ग त्यहीँबाट खोल्ने एमाले, उत्तर दक्षिण राजमार्गहरू फिटर रोडहरू बनाउने ठुल्ठुला एमाले, चक्रपथ बनाउने सहरी विकास गर्ने एमाले, घर बनाएर जनतालाई दिने एमाले, फुस्का छाना हटाएर जस्ताका पाता दिएर जस्ता पाता लगाउने एमाले, टोर्नाडो जाने बित्तिकै त्यो चक्रवात हुने बित्तिकै 12 वर्षमा 879 घरहरू तत्काल निर्माण गरेर जनतालाई हस्तान्तरण गर्ने एमाले, सुनकोशी मरिन डाइभर्सन ल्याउने एमाले। अनि एमाले त हो मधेसको जय, जय मधेसवाला। त्यसकारण जय मधेस भनेको एमाले गर्ने हो। त्यसकारण यो जय मधेस गर्ने ठाउँमा साथीहरू आइपुग्नु भएको छ। मधेसका साथीहरूलाई म भन्न चाहन्छु, ढुक्क हुनुहोस्, अब जय मधेस, ढुक्क हुनुहोस्, अब जय मधेस, बल्ल हुन्छ जय मधेस। अहिलेसम्म तराईमा त्यस ढङ्गले बाटो देखाउने काम भएन।
पार्टी प्रवेश कार्यक्रममा बोल्दै मधेसका नेताहरूले अब मधेसले पहिचान होइन समृद्धि खोजेको बताए। तत्कालीन राष्ट्रिय जनता पार्टीका महासचिव तथा हाल लोसपाका नेता शिव पटेलले समृद्धिको नेतृत्व एमालेबाट मात्र सम्भव भएकोले आफू एमालेमा प्रवेश गरेको बताए। केपी ओलीमा मुलुक बनाउने हुटहुटी देखिएकोले देश बन्यो भने मधेस पनि बन्छ भनेर आफूहरू मधेसवादी दल त्याग्ने निष्कर्षमा पुगेको बताए।
आज मधेसले अब पहिचान खोज्ने अवस्था छैन। मधेसले पनि अब समृद्धि खोजेको छ र मधेसलाई समृद्ध बनाउने काम नेकपा एमालेको नेतृत्वमा हुन्छ। यो मैले विश्वास मात्रै होइन, म जस्ता हजारौंले विश्वास लिएका छन्। मैले बारम्बार नेकपा एमालेका श्रद्धेय नेता केपी ओलीजीको मन्तव्य सुनिरहन्छु। उहाँले भन्नुहुन्छ, अब देश बनाउने जिम्मा नेकपा एमालेको काँधमा छ। मलाई विश्वास छ, देश बन्यो भने मधेस पनि बन्छ र हामी जस्ता कार्यकर्ताको मनोबल पनि उच्च हुन्छ, यसमा कुनै दुईमत छैन। तसर्थ एमालेमा प्रवेश गरेको हो र आगामी दिनमा यस्तै कार्यक्रमहरू बढ्दै जाने हो भने मलाई लाग्छ म जस्ता धेरै साथीहरू यो पार्टीमा समाहित हुन्छन् र पार्टीले मलाई जुन ठाउँमा जहाँ काम गर्ने मौका दिन्छ, म आफ्नो जीवन रहुन्जेलसम्म नेकपा एमालेको लागि काम गर्छु।
त्यस्तै उक्त कार्यक्रममा बोल्दै अभिनेतृ करिश्मा मानन्धरले अब देशलाई सक्षम, कुशल साथै जनतालाई मार्ग निर्देश गर्न सक्ने नेतृत्वको आवश्यकता रहेकोले उक्त गुण ओलीमा मात्र देखेको र आफू एमाले प्रवेश गर्नुको मुख्य कारण नै एमाले अध्यक्ष ओली भएको बताइन्।
आजबाट मैले नेकपा एमालेमा रहेर राजनीतिमा अगाडि बढ्ने अठोट गरेको छु, त्यसैले म यहाँ छु। त्यो मुलुकको परिवर्तनको लागि, त्यो मुलुकको समृद्धिको लागि काम गर्ने अठोट लिएर आज म यो मञ्चमा खडा भएको छु र यहाँको साथीहरूसँग जोडिन आँट गरेको छु। र हजुरको मनमा धेरै प्रश्न आउन सक्छन् कि नेकपा एमाले नै किन होइन, अगाडि बढ्न त थुप्रै राजनीतिक पार्टीहरू छन्, दलहरू छन्, हामी धेरैसँग निकट पनि छौँ, किन भन्ने प्रश्नको जवाफमा चाहिँ मलाई किन भनेर मैले आफूलाई सोद्धा दुई तिनवटा उत्तरहरू पाएँ। धेरै छन् है कारणहरू त, तर केही मैले यहाँ भन्न लागेको छु। पहिलो चाहिँ अध्यक्ष ओली है, अध्यक्ष ओलीलाई फुर्काउन भनेको होइन है मैले। यो नेता भनेको जनताको पथ प्रदर्शक हो।
जनतालाई भिजन देखाउने मानिस हो, जनताको अगुवा हो, जनताको भविष्य सुनिश्चित गर्ने पात्र हो। त्यो म केपी ओलीजीमा पाउँछु। उहाँको प्रतिबद्धता, क्षमता, कुशलता, त्यो सबभन्दा बढी एनर्जी है, त्यो एनर्जी देखेर म एकदम ताज्जुबै भएको छु। मैले लास्ट टाइम 6 मन्थको अन्तरालमा दुईचोटि उहाँलाई भेटेँ र म उहाँको कुरा सुनेर कहिल्यै थाक्दिनँ। यति यति उत्साहजनक प्रेरणादायी कुराहरू उहाँले गर्नुहुन्छ। र मेरो विचारमा म त्यो म मात्रै होइन है, नेपालको अधिकांश भूभागमा म जान्छु कलाकारको नाताले, उहाँको त्यो गुणगान नगाउने मान्छे अर्को पार्टीको मान्छेले नि उहाँको गुणगान चाहिँ गाएकै हुन्छ, उहाँको एनर्जी कस्तो छ भनेर होइन।
कार्यक्रममा प्रेमबहादुर सिंह नेतृत्वको समाजवादी जनता पार्टी, अभिनेत्री करिश्मा मानन्धर, एकीकृत नेकपा माओवादी, मधेसी दलका नेताहरू लगायतलाई पार्टीमा प्रवेश गराउँदै ओलीले एमाले पार्टीमा आउनेहरूले पछुताउन नपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद हेरफेर भएमा आफ्नो पार्टीलाई हैसियत अनुसारको सहभागिता चाहिने बताएका छन्। मंगलबार माओवादी केन्द्रको मधेस प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा सहभागी हुन जनकपुर धाम पुगेका प्रचण्डले जनकपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै पार्टीको हैसियत अनुसार मन्त्री परिषदमा भाग चाहिने बताएका हुन्। यसबारे आफूले प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि भनिसकेको उनको भनाइ थियो।
छलफल गर्ने र गठबन्धनलाई पनि लिएर सकेसम्म राम्रो चाहिँ परिणाम निकाल्नेतिर पनि हाम्रो ध्यान छ।
गठबन्धनको आकारलाई बढाउने कुरा पनि आइरहेको छ। जसरी लोसपाले आज के भन्यो भने हामीसँग छलफल भइरहेछ, हामी सरकारमा सहभागी सहित गठबन्धनमा लागि पनि तयार छौँ। लोसपाका अध्यक्ष मोहन ठाकुरले आज भन्नुभयो, के वास्तवमा उहाँहरूलाई पनि गठबन्धनमा ल्याउने प्रयासहरू भइरहेको छ?
अब गठबन्धनै भित्र त अहिलेसम्म यो विषय प्रवेश भएर औपचारिक रूपले छलफल भएको छैन। प्रधानमन्त्रीजीसँग चाहिँ लोसपाका नेताहरूको भेट भइरहेको कुरा प्रधानमन्त्रीजीले हामीलाई भन्नुभएको छ, तर गठबन्धनमा सामेल गर्ने या अरू विषयमा अहिलेसम्म कुनै औपचारिक कुराकानी हाम्रो भएको छैन।
सरकारमा सहभागिताको लागि पनि
सरकारमा सहभागिताको पनि अहिलेसम्म गठबन्धनभित्र कुनै चर्चा परिचर्चा हामीले गरेका छैनौँ।
मन्त्री परिषदमा हेरफेरको कुराहरू छ।
मन्त्री परिषदमा हेरफेरको कुरा त चलेको छ, तर अहिलेसम्म फेरि औपचारिक ढङ्गले टुङ्गिएको चाहिँ छैन। सम्भावना चाहिँ छ, केही मन्त्रालय हेरफेर हुने सम्भावना पनि छ, केही चाहिँ नयाँ आउने सम्भावना पनि छ।
आउने भन्नाले तपाईँहरूको पनि आफ्नो व्यक्तिलाई झिक्नुहुन्छ।
हो, अब मैले त चाहिँ प्रधानमन्त्रीजीसँग भनिराखेको छु, सबभन्दा चाहिँ ठुलो त्याग चाहिँ माओवादी केन्द्रले गरेको छ गठबन्धनको निम्ति। हामीले जति पाउनुपर्ने मन्त्रालय त्यति हामीले हिजो प्रधानमन्त्रीको पार्टीको महाधिवेशनसम्म मलाई सहयोग गर्नु पर्यो भनेर उहाँले असाध्यै बढी जोड गर्ने गर्नुभएको। माधवजीले म त भर्खर नयाँ पार्टी बनाएको, मलाई साह्रै दुःख छ, मलाई सहयोग गर्नु पर्यो भने उनीहरूले अब सहयोग गर्ने जति सबै काम माओवादी केन्द्रकै हुने गरेको छ। तपाईँहरूले थाहा पाइरहनु होला, प्रधानमन्त्री बनाउने काम पनि माओवादी केन्द्रले गर्छ, अरूलाई सहयोग गर्ने पनि गरिराखेको छ। तर अहिले चाहिँ यदि मन्त्रीमण्डलमा हेरफेर हुने स्थिति आयो भने हामीलाई हाम्रो चाहिँ हैसियत अनुसार मन्त्रालय चाहिन्छ भन्ने कुरा प्रधानमन्त्रीलाई हामीले भनेका छौँ, उहाँ सहमत पनि हुनुहुन्छ।
काङ्ग्रेसका नेताहरू तपाईँहरूको लागि धेरै अहिले आलोचना गर्दैछन्, माओवादी जित्न नभएपछि गठबन्धनको कुरा गर्दैछन्। के छ यो तिक्तताको अवस्था छ या के हो?
त्यस्तो छैन, गठबन्धनमा नेतृत्व तहमा कुनै तिक्तता पनि छैन। माओवादी केन्द्र चुनाव नजित्ने भएको हुनाले गठबन्धन गर्न परेको पनि माओवादीलाई छैन। तपाईँहरूले हेर्नुभयो भने यो बीचमा देशभरि जति गतिविधि भएका छन् माओवादी केन्द्रका, हामी आफ्नै खुट्टामा उभिएर आफ्नै तागतको बलमा चुनावको परिणाम ल्याउने कुरामा नै केन्द्रित छौँ।
मन्त्रीमण्डल हेरफेरको सम्भावना रहेको भन्दै भाग मागेको स्पष्ट पारेको साथै यस विषयमा प्रधानमन्त्री देउवा पनि सकारात्मक रहेको उनको भनाइ थियो। माओवादीप्रतिको जनलहर व्यापक चलेकोले माओवादीलाई गठबन्धनले खासै अर्थ नराख्ने पनि उनले बताए। प्रचण्डले फरक प्रसङ्गमा आफ्नै खुट्टामा उभिएर माओवादी चुनावमा जाने तयारीमा रहेको समेत बताएका छन्। शेरबहादुर देउवासँग प्रचण्डले बालुवाटारमा भेटवार्ता गरेका थिए।
मकवानपुरमा कोभिडको अवस्था सामान्य बन्दै गएको स्वास्थ्य कार्यालय मकवानपुरका प्रमुख भीमसागर गुरागाईले बताएका छन्। पछिल्ला केही दिन यता तथ्याङ्क हेर्दा कोभिड संक्रमितको संख्या घट्दै गएको उनको भनाइ छ। जिल्लामा हाल सक्रिय संक्रमितको संख्या 19देखि 20को हाराहारीमा रहेको र प्रतिदिन 1देखि 2 जनासम्म संक्रमित भेटिएको उनले बताए।
हामी सबैको प्रयासले मकवानपुर जिल्लामा अहिले कोभिडको सङ्क्रमण चाहिँ अत्यन्तै न्यून अवस्थामा रहेको छ। हामी आशावादी छौँ, यो अवस्थालाई हामीले सबैको सहयोगमा कायम पनि राख्न सक्छौँ। र अहिले भनेको हामीसँग एउटा दुईवटा केसहरू पोजिटिभ देखिराखेका छन्। अब हाम्रो टोटल केसमा चाहिँ 19-20 वटा केस चाहिँ हामीसँग एक्टिभली बाँकी छन्। उहाँहरू चाहिँ बढ्ने क्रमभन्दा पनि घट्ने क्रम भएको हुनाले चाहिँ हाम्रो मकवानपुर जिल्लामा चाहिँ अहिले कोभिडको अवस्थालाई हेर्दा हामी सन्तोष मान्न सक्ने अवस्थामा छौँ, नियन्त्रण उन्मुख छ।
कोभिडको पहिलो र दोस्रो भेरिएन्टको तुलनामा तेस्रो भेरिएन्ट कम घातक रहेको देखिएको छ। पहिलो र दोस्रो भेरिएन्टमा धेरै मानिसहरू संक्रमित भएको र मृत्यु हुनेको संख्या पनि अधिक रहेकोमा तेस्रो भेरिएन्टका कारण भने मानवीय जीवनको क्षति बढी नभएको पाइएको छ। खोप अभियानको तीव्रता र जनचेतनाका कारण पनि सजिलो भएको हुन सक्ने प्रमुख गुरागाईले बताएका छन्। यद्यपि यसपछिका भेरिएन्ट अझ खतरायुक्त हुन सक्ने पनि उनको अनुमान छ।
र सशक्त भन्ने कुरा अलिकति आफैमा कम्पेरिजन गर्न गाह्रो कुरा हो होइन। पहिलो भेरिएन्टमा हामीसँग प्यानिक थियौँ, हामी धेरै आत्तिन्थ्यौँ, हामीसँग भ्याक्सिन थिएन, अलिक कडा रूपमै आएको थियो। अब त्यो भ्याक्सिनको अथवा हाम्रो यो भाइरसको चाहिँ जुन नेचर छ, नेचर चाहिँ कहिलेकाहीँ स्वरूप परिवर्तन भइराख्ने हुनाले चाहिँ अहिले यो सर्ने दरको रूपमा चाहिँ यो झन् कडा थियो, तर यसले जुन घातक परिणाम ल्याउने अथवा मृत्युसम्म गराउने हिसाबमा चाहिँ यसलाई अहिलेको भेरिएन्ट चाहिँ अलिकति कम मृत्यु जन्य थियो। र यसो भन्दै गर्दा तेस्रो चौथो पाँचौँ हुँदै जाँदा भ्याक्सिन भाइरस चाहिँ कमजोर हुँदै जान्छ र यो भेरिएन्ट चाहिँ सहज रूपमा जान्छ भन्ने चाहिँ होइन। कहिलेकाहीँ पाँचौँ छैटौँ सातौँमा जाँदाखेरि अझ कडा भएर पनि आउन सक्छ। त्यो चाहिँ अब त्यसको चाहिँ म्युटेसनको प्रोसेसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो चेन्ज हुन्छ, स्वरूप बदलिरहन्छ, त्यसको सेभरिटी पनि चेन्ज हुन्छ। हामी केमा चाहिँ खुसी हुनु भएन भन्दा तेस्रो चौथो चाहिँ अब कमजोर हुँदै जान्छ भन्ने कुरो चाहिँ त्यो ढुक्कले बस्नु भएन।
विगतमा खोप अभियानमा चुनौती देखिए पनि हाल परिस्थिति सहज बन्दै गएको प्रमुख गुरागाईको भनाइ छ। हाल मकवानपुरमा 80% मानिसले कोभिडको पूर्ण खोप लगाएको र 95% हाराहारीमा पहिलो मात्रा खोप लगाएको उनले दावी गरे। हाल पनि बागमती प्रदेशको राजधानी हेटौँडा स्थित बुद्ध चोकमा नियमित खोप अभियान चलाइरहेको उनको भनाइ छ।
खोपको कभरेज बढाउन ठुलो चुनौती थियो। हामीले धेरै चुनौतीहरूलाई सामना पनि गऱ्यौँ, त्यसलाई चिर्नको लागि धेरै किसिमका प्रयासहरू पनि गऱ्यौँ। जिल्ला स्तरमा खोप समन्वय समितिका अध्यक्ष श्रीमान सिडिओ साहब हुनुहुन्छ, आफै पनि दुर्गम बस्तीहरूमा पुग्नुभयो। हाम्रो बागमती प्रदेशको स्वास्थ्य मन्त्रीज्यूले आफैले पनि चेपाङ बस्तीसम्म अभियानको रूपमा गएर विभिन्न धार्मिक सम्प्रदायका व्यक्तिहरूलाई भेटेर यो अभियानलाई सफल पार्नको निमित्त उहाँले पनि एकदमै ठुलो क्रियाशीलता निभाउनु भयो। र धेरै हाम्रा सरकारवाला निकायहरू, सरकारी क्षेत्र मात्रै नभइकन गैर सरकारी सङ्घ संस्थाहरू, हाम्रा प्राइभेट सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरूको चाहिँ संयुक्त प्रयास र अझ विशेष गरेर हाम्रो प्राइभेट अस्पतालहरूले समेत यसमा चाहिँ ठुलो सहयोग गरेको कारणले हामी अहिले नेपालमा नेपालको औसतभन्दा बढी भ्याक्सिन लाउने जिल्लाको रूपमा हामी रहेको छौँ। हामी चाहिँ अहिले लगभग 94-95% भ्याक्सिन लगाइसकेको अवस्था छ। तलमाथि हुने समस्या हुँदैन। यतिसम्म कि हाम्रो दुईवटा पालिकामा त 100+ भइसक्यो। हेटौँडा उपमहानगरपालिका र बकैयामा 100% माथिले लगाइसक्नु भएको छ। यहाँ चाहिँ मोबिलिटी हुने र बाहिरबाट पनि धेरै मानिसहरू आउने। अहिले पनि हामी हरेक दिन बुद्ध चोकमा मकवानपुर जिल्लाभरिका छुटेका जति पनि मान्छे छन् र यो प्रदेशभित्रका अथवा बाहिरका जति पनि मान्छे आइराख्नु भएको छ हेटौँडामा, जसले खोपको सेवा बाहिर पाउनु भएको छैन, उहाँहरू सबैको लागि हरेक दिन हामीले बुद्ध चोकमा भ्याक्सिनको अभियानै चलाएको छ। यो पछिल्लो समयमा सबै जनसमुदायले यसलाई अपनत्व पनि लिनुभयो, सहभागिता पनि उच्च रह्यो, यसको सकारात्मक म्यासेज पनि गयो र हामीले पहुँच पनि बढायौँ। यो सबै अवस्थाले गर्दा चाहिँ मकवानपुर जिल्लामा अहिले हामी चाहिँ यो अवस्थामा पुग्न सकेको छौँ। र अझ पनि हाम्रो चुनौती भनेको चाहिँ यो कैलाश, इन्द्र सरोवर, राक्सीराङ जस्ता पालिकाहरू जहाँ चाहिँ 80% भन्दा मुनि छ, उहाँहरूलाई पनि 90 भन्दा माथि लाने चाहिँ हाम्रो अभियान चाहिँ निरन्तर रूपमा गइराखेको छ। कुनै पनि रोगको महामारीको चाहिँ एउटा बिन्दु हुन्छ, अधिकतम बिन्दु यतिबाट चाहिँ हाम्रो चाहिँ महामारी घोषणा गर्ने र त्यसलाई नियन्त्रणको लागि चाहिँ सहज वातावरण बनाउने भन्ने हुन्छ। त्योभन्दा चाहिँ हाम्रो कम भएको र ग्राफ चाहिँ अत्यन्तै न्यून हुँदै आएको कारणले गर्दाखेरि चाहिँ अन्य गतिविधिहरूलाई पनि चलायमान गर्नुपर्ने बाध्यताको कारणले यस किसिमको चाहिँ आदेश जारी भएको हो। तर पनि म के भन्छु स्वास्थ्यको दृष्टिकोणबाट भन्दा अहिले पनि हामी चाहिँ ढुक्क भएर फेरि अब कहिले पनि कोभिड आउँदैन भन्ने हिसाबले चाहिँ मास्कको प्रयोगै नगरिकन, सामाजिक दूरी कायमै नगरिकन, गाडीमा भिडभाड गरेर होइन, अथवा कुनै पनि ठाउँहरूमा चाहिँ भिडभाड जस्ता गतिविधिहरू गरेर जनस्वास्थ्यको मापदण्डमाथि चाहिँ खेलबाड नगरौँ। अहिले पनि जनस्वास्थ्यको मापदण्डको चाहिँ उत्तिकै महत्त्व छ होइन, त्यसलाई चाहिँ कायम गरौँ। हाम्रो भ्रम नपरोस् कि अब सबै सकिसक्यो, अब हामी जे गर्दा पनि हुन्छ भ्रममा नपरौँ। मास्कको अनिवार्य प्रयोग, सामाजिक दूरीको कायम गर्ने कुरा, सेनिटाइजर प्रयोग गर्ने कुराहरू र भिडभाड नियन्त्रण गर्ने कुराहरूमा चाहिँ हामी आफै पनि अब स्वयं चाहिँ नागरिकहरू जिम्मेवार भएर चाहिँ अगाडि बढिदिनु हुनेछ र यो कोभिड जस्तो महामारीलाई चाहिँ सहज रूपमा चाहिँ जित्नको लागि चाहिँ सबैको सहयोग रहन्छ भन्ने चाहिँ अन्तिममा चाहिँ म भन्न चाहन्छु।
कोभिडको प्रभाव यस भेरिएन्टबाट टरे पनि आगामी दिनका चुनौतीहरू बाँकी नै छन्। जिल्ला प्रशासन कार्यालयले लकडाउन नगर्ने घोषणा गरे पनि नागरिक आफै सचेत भई स्वास्थ्य मापदण्डको पालना गर्न जरुरी छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।